भनेपछि हामी काम गरेर खाजा खाँदैछौँ है। ल आज स्पेसल खाजा के छ?
तर खाएको तर
ओ आए दर, ओ my God, आज त स्पेसल रहेछ त नि। नाना सरी ल।
खराब रहेछ। हामीलाई त एकदमै नसा। 2 बजेपछि तपाईँ चाहिँ हामी यहाँ नआइपुगिकन चित्तै बुझ्दैन। र यसरी हामी दुई
मैले पनि गर्नु पर्यो नि त सिङ्गल होइन। अब यो
हजुर नाना, धेरै धेरै खुसी लाग्छ। सबैले माया, हाम्रो धरानवासीले त माया गर्नु नै हुन्छ। अघि पारी पनि के नाना घुम्नु
यो फ्यामिली प्याक होला जस्तो हुन्छ।
ओ my God, अन्त नि सरी ल नाना नरिसाउनु।
म त खाँदिनँ।
अनि होइन, ओहो नाना आफै मान्छे। तपाईँलाई त म कहाँ छोड्छु त हौ, कहाँ छोड्छु त? ल आफै हेर्नु, कमला कमला नाना आफै।
यो श्रमदाताहरूको त आयु त कति बढ्यो होला है। घरमा त काम नगर्नु, घरमा एक्लै बस्ने भएदेखि के अरे नबोल्नु बसेको नहाँसिकन होइन।
अनि
रमजानमा आएपछि हाँस्दै काम गरेपछि त तपाईँको यहाँ हाम्रो त आयु नै बढिसक्यो त।
हाँस्दै काम गर्दै होइन। ओहो हो नि, हाम्रो कमला नाना आफै आएर काम के अरे खाजा बाँड्दै हुनुहुन्छ।
आयु कति बढ्यो? आयु तपाईँको धेरै बढेको छ। पारी आर्सी ढलान थियो नि तपाईँले 2 बजीदेखि 1:45 देखि सकेर पारिपट्टि लगभग उहाँहरूले मात्रै भएदेखि अहिले आधी पनि सक्नु भएको हुन्न थियो।
यता हाम्रो नाना ल यसै गरेर हाम्रो नानाले वाउ आज दर हो दर।
हामी आएपछि
ए आज तिजको त तिज आमा पसिना मान्छे को रहेछ भन्छु त। राम राम राम, के को हो यो अचार? के को अचार हो? आँपको अचार। ओ my God. ल यतिखेर चाहिँ खाजा बाँड्दै हुनुहुन्छ हाम्रो नानाहरू। ल बाँड्नु है, बाँड्नु है, ल बाँड्नु है। त्याङ यो हो तरकारी, चिउरा, आँपको अचार, आँपको अचार। वाउ, ल लगिदिनु ल नाना। आज आफै खाजा बाँड्दै हुन्छ। आज अलिक
भनेको त धेरै नै भएछ।
ओहो, आज अलिक कम कम हुनुहुन्छ।
हजुर गङ्गा दिदी, कमला दिदी, म जस्तो बिर्सेर लिम्बूलाई राई भनेर गाली खाएर मर्नु आँटेँ म पनि उता दादाहरूको क्या नाम
ए कमला दिदी, उता
कुन लिम्बूको दिदी?
म इवा धनकुटा
ल लिम्बू जिन्दाबाद।
होइन, सबै जिन्दाबाद आउनुभयो।
तर कमला दिदीको ल भन
नमस्कार।
नाना, तपाईँ आफै अहिले खाजाहरू बाँड्दै हुनुहुन्छ। किन किन नाना?
आजको खाजा
अब तपाईँ भनौँ न, मान्छे नभएर आफै लाग्नु भएको, घरमा त हुनुभयो, यहाँ पनि आफै आफै।
आजको दादा होइन होइन, तपाईँ खाँदै हुनुहुन्छ? मेरो भाउजूले पकाउँदैछ, 3 दिन भयो, म त ल्याइदिने हो।
हजुर हजुर।
अनि बटुल दिने। यहाँ बेसी, यहाँ धन्यवाद चाहिँ यता देखाउनु क्यामेराले।
अन्त हाम्रो आन्टी
ल्याउने म फेरि आज चाहिँ मैले नै ल्याएकै मेरो हो आज,
ल्याउने यहाँ जस 50-50 50-50।
ए आफै
मेरै खर्चबाट।
ए
अनि मेरो भाउजूले बनाएको आँप छ अचार,
हो, आँपको अचार म खान्छु।
कमला दिदी आजको स्पोन्सर तपाईँ अनि बनाउनु हुनेछ यता दिदी?
मेरो भाउजू र म।
ए
पोख्यो पोख्यो पोख्यो, पोख्यो पोख्यो, राख्नु राख्नु।
ल खानु दिदी खानु।
खाने होइन बाँडेको।
ए
ल भाउजू,
नाना आज के के त खाजा?
आज खानु भएन भाइले, कोनि के टेन्सनमा रहेछ,
किन किन आज व्रत हो?
राख्नु भएको रहेछ तिजको लागि दाइ
के भएर टेन्सन?
होइन, मैले खाइनँ कि डबल थपेँ मात्रै।
कसको लागि राख्नु भएको?
आलुको होइन, आलुको रहेछ नि आज त त्यो छोले आलु रहेछ, खाइयो।
छोलाई
अनि भुजिया पनि ल्याउनु भएको छ,
आज कस्तो कस्तो रहेछ त नि?
अचार पनि।
किन रुन लाग्नुभयो के हो?
होइन, ह्यान्डसम मान्छे हो कि काम अलिकति भित्रै दिएको रहेछ। आज हाम्रो कमला नानाले हिजो अस्ति कन्टिन्यू यहाँनिर हाम्रो यहाँ
हजुर,
कमला नानाको टेन्डर परेको छ यहाँ।
टेन्डर परेछ। अनि घुस त खानु भएको छैन नि?
भुसो मैले ल्याएको, कहाँबाट खानु आज?
ए ए
आज मेरो हो।
सिक्स प्याकहरू बन्दै गरेको छ, तर नानाले खाजा त यो फ्यामिली प्याक होला जस्तो हुन्छ।
ओ my God.
Just joke, तर पनि एकदम फ्यान्टास्टिक, एकदम टेस्टी खाजा खुवाउनु भयो हाम्रो नानालाई।
रमाइलो भट्टा
सम्पूर्ण श्रमदाताबाट चाहिँ उहाँलाई चाहिँ सलाम र सेल्युट गर्न चाहन्छु हाम्रो नानालाई।
म तपाईँसँग एकछिनमा जोडिन्छु ल।
क्वेसन।
आर्मी अनि एक्स आर्मी अनि यहाँ लु भन्नु त डिस्क्राइब गर्नु।
ए म आर्मी भन्दा पनि म डिफेन्स, इन्डियन डिफेन्समा चाहिँ म एज अ स्पोर्ट्सको भ्याकेन्सीमा म एज अ ग्याजेट अफिसरमा चाहिँ म इन्ट्री भएको होइन। अनि त्यहाँ पनि मैले एउटा ट्रेनरको रूपमा होइन, इन्डिया टिमबाट चाहिँ मैले नेसनल इन्टरनेसनल गेमहरू पनि मैले रिप्रेजेन्ट गरेको होइन। नेपालमा पनि 3पल्ट नेसनल मेडलिस्ट भएर अनि एकपल्ट इन्टरनेसनल गेमहरू खेलेको, नेपालको नेतृत्व गरिसकेको व्यक्ति। त्यही भएर मलाई आफ्टर इन्टरनेसनल गेमपछि मलाई इन्डियन डिफेन्सले चाहिँ मलाई स्पोर्ट्स कोटामा एग्रिमेन्ट गरेर गएको हो होइन। अनि त्यहाँबाट मैले As a gazette officer retirement लिएको होइन, सायद स्पोर्ट्सबाट पनि स्पोर्ट्स मार्सल आर्ट्सको म चाहिँ 4th dan 4th degree. अहिले म धरान 11मा हिमालय डोजो मैले क्लास चलाइरहेको छु होइन।
चलाइरहनु भएको
अनि जति पनि धरानमा हुनुहुने आफ्नो नानीहरू मतलब 8 वर्षदेखि लिएर जति वर्षसम्म होइन,
माथि एबभ 8 इयर्स
एबभदेखि जति पनि तपाईँ 40-50 वर्षको पनि एउटा क्लबमा आएर ट्रेनिङ गर्न लिन सक्नुहुन्छ, योगा मेडिटेसन होइन, अनि तपाईँले मिक्स मार्सल आर्ट्सहरू होइन, अनि त्यो ट्रेनिङ लिन सक्नुहुनेछ भन्ने तपाईँ मिडिया मार्फत सबैले जानकारी गराउन चाहन्छु। र अहिले फिलहाल चाहिँ म सामाजिक अभियन्ता प्लस श्रमदाता भनौँ होइन,
अभियन्ता, श्रमदाता होइन, सक्रिय रूपमा बिहानदेखि बेलुकासम्म।
स्वतन्त्र नागरिक समाजको एउटा मेम्बरको रूपमा होइन, मेयर हर्ष साम्पाङज्यूको यो भिजनमा हामीले उहाँलाई साथ सपोर्ट गरेका छौँ।
हजुर हजुर।
र बिहान 5:30 टु 7 ट्रेनिङ गरायो, अनि त्यसो 7 बजी फेरि श्रमदान गऱ्यो
6 बजे। ए
बिजी लाइफ रहेछ दाइको त।
10 बजीसम्म, अनि 2-4 घन्टा आफ्नो व्यक्तिगत काम गरेर फेरि 2 बजीदेखि फेरि यहाँनिर कामहरू गउनुहुन्छ। आज शुक्रबार सुदरबार हो होइन, अब 5 बजीदेखि फेरि हाम्रो ड्रग्सको कार्यक्रम छ।
फेरि फेरि अर्को काम।
त्यसको लागि म पहिला कार्यक्रम सेटअप गर्नुलाई चाहिँ म आज पृथ्वी चोकमा छ, कार्यक्रम सेटअप गर्नलाई चाहिँ म आज चाँडै जाँदैछु, आधी घन्टा पहिला अरूभन्दा होइन, त्यो भन्न चाहन्छु।
ड्रग्स प्रोग्राम, ड्रग्स प्रोग्राममा दाइ ए
हजुर, आज शुक्रबार सुदरबार भनेर हाम्रो नगर प्रमुखले चाहिँ उद्घोष गरेर आज 119औँ हप्तामा हामी प्रवेश गरेका छौँ होइन। हाम्रो एक दिन होइन, दुई दिन होइन, एक हप्ता होइन, दुई हप्ता होइन, 119 हप्ता हामीले ड्रग्सको कार्यक्रमहरू धरानको प्रत्येक चोकमा चलाइरहेको छौँ होइन। सचेतना अभियान हो, हामीले धेरै यो चिजमा हामीले धेरै आउटपुट पाइरहेको छौँ भन्ने लाग्छ र पब्लिकबाट पनि राम्रो हामीलाई कमेन्ट्सहरू आइरहेछ। के सवाल छ भने सोध्नुहोस् न, म बोलेको बोले गरेँ यार।
र दाइ अब अन्तमा होइन कमला नानालाई धन्यवाद त दिनै परिहाल्यो।
कमला नानालाई धन्यवाद होइन, उहाँले लाखौँ अरबौँ सम्पूर्ण श्रमदाताज्यूहरू अभियन्ता अहिले मेयर साहबको तर्फबाट पनि उहाँलाई सम्मान स्यालुट प्लस यस्तो मुटुभरिको माया पनि छ नानालाई।
हामी सबैकोबाट पनि
यो दिनुपर्छ नि, चेली भनेर है, चेली भनेर चेली भनेर यस्तो मुटुभरिको माया यस्तो हार्ड हुन्छ नि होइन, यो पनि हो दिदी भनेर ए यतापट्टि हुन्छ। तर हामी चाहिँ ग्रेट होइन होइन यस्तो हो, हामी एकदम होइन, हामी एकदम सबै एकदमै पोजिटिभ मान्छेहरू दुईपट्टि नै हाट छ क्या हाम्रो, दुईपट्टि हाट, अर्को चाहिँ देब्रेपट्टि, अर्को देब्रेपट्टि हुन्छ, हाम्रो दाहिनेपट्टि पनि छ कि जस्तो लाग्छ क्या, त्यति ओपन हार्टवाला हो नि त हामी।
वर्ष दाइले सबै
सबैको तर्फबाट
के तपाईँहरूलाई पनि हेर्नु न।
हुन्छ, एकछिन खान्छु म। नानाले उयो गर्नु होइन। दर्शक महानुभावहरू तपाईँहरूले देखिरहनु भएको छ हाम्रो दिदीबहिनीहरू, मित्रहरू, ल हाम्रो आमाहरू, आमा दिदीबहिनीहरू हुनुहुन्छ। कस्तो छ खाजा? आज खाजा कस्तो छ? मिठो छ। ल स्पेसल मिठो है। ल है, अब नानाले खाइसक्नु भएछ हाम्रो। होइन तपाईँ के खाँदै हुनुहुन्छ यो कुनाबाट? ल एउटा मात्रै होइन, तपाईँ खाजा खानु भएन?
के सक्छ
ए ल
आज हामीले पर त्यो क्याबिनको भरेर आयौँ अनि आज सक्दैन।
श्रमदान गरे अनि खाजा खाइसक्नु भयो, अब के जाने?
होइन यो क्याबिन भरेर भरे अनि फेरि 9-10मा के काम छ कति
आज नो ड्रेसमा आमा यही लुगामा जाने, आज ड्रेस नलाउने, जस्तो छ त्यस्तै।
यही
हजुर
देश
ए नरिवल पनि कति साह्रो भ्याउनु भएको नि?
अनि संसार हुन आँटेको छ 4-12।
धुस्रै र फुस्रै होइन आमा?
हजुर, अब धरान बनाउनुलाई के गर्छ हजुर?
भयो।
अब प्रकृतिले केही भन्दैन, यी खोला सबैले मान्छे फेरि प्रकृतिले खोला बाढी भुइँकम्प गाडी परेर कहाँ कहाँ के के हुन्छ, अब प्रकृति हो त्यो भनेको, त्यो भव्य तव्य हो। अनि अब यहाँ पनि अब भव्य तव्य भइहाल्यो, त्यतातिर राम्रो खुसी मानेर मान्छेहरू अब के गर्ने हुन्छ हामी। अनि अब बनाउनु पऱ्यो नि त, हामीले दुःख गरेको छ, लग्यो भने माया लाग्छ।
हो, माया लाग्छ नि
रातभरि निद्रा लाग्दैन, म त यति ठुलो पानी परेको बेला लाग्छ होला अब त्यस्तो अब टिकट कति 50वटा टिकट बिक्री गर्नुलाई दिएको थिएँ एकदम।
है। अघि
अनि रात पनि दिनमा पनि म त हे भगवान् कहिले चाहिँ म यो टिकट बिक्री गर्न सकेँ होला। अनि टिकट बिक्री गरिसकेँ मैले। आज कति दिन भयो?
3 दिन, आज 3 दिन,
3 दिन हो र, 3 दिन हिसाब 3 दिनमा मैले टिकट सकिसकेँ।
3 दिन 3 दिन
अब भोलि आउनु होला।
कति गुमिसक्नुभयो दिदी?
एक बुक 50वटा टिकट 50वटा घरमा गएर नमस्ते गर्दा गर्दा अब अर्को अस्ति पनि अब अहिले पनि।
एक बुङ 500। ए
अनि हजुर अनि त्यहाँदेखि नमस्ते गर्दा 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 बल्ल टिकट बेचेर भोलि आउनु होला, म पैसा बुझाउँछु।
500को 500को? ए हुन्छ हुन्छ हस्।
अब भोलि फेरि श्रमदानमा
हजुर फेरि भोलि
सेल्फी खिच्दै हुनुहुन्छ, खाजा खाँदै हुनुहुन्छ हाम्रो दिदीबहिनीहरू।
घरमा पुग्दा कति भन्छ है, जाउ जाउ अन्त जाउ जाउ भन्नुहुन्छ होइन, रमाइलो लाग्छ नि।
र यसरी
यता दिदी फेरि लाइभ हान्नुहुन्छ।
ठिक छ है। ल
मलाई हानेको हाने गर्छ।
यता दिदी चाहिँ मेरो ड्याडीको युनिटको दाईको वाइफ हो क्या। मतलब 6-11 इयरकै दिदी हो भन्नु भनेको क्या।
अब ड्याडीको भनेपछि त उयो पऱ्यो नि, फेरि छेमाहरू पऱ्यो नि,
हो दिदी भन्दै हुनुहुन्छ।
छेमा अथवा
हाम्रो ड्याडी।
एकछिन उठाइदिनु त। हेर्नु माथि बस कति धेरै उता उता। नाना म पनि पानी खान्छु। दर्शक महानुभावहरू, तपाईँहरूले देखिरहनु भएको छ यतिखेर चाहिँ हाम्रो स्कुलको विद्यार्थीहरू चाहिँ हाम्रो टिचरले श्रम गराउनका लागि भएर उहाँलाई श्रमदान गर्नका लागि खोलामा ल्याइरहनु भएको छ र अहिले भव्य श्रमदान भइरहेछ श्रम संस्कृति पार्कमा। र यसै गरेर हाम्रो स्टुडेन्ट नानीहरू आइरहनु भएको छ। यसै गरेर हाम्रो नानीहरू धेरै कुन स्कुलबाट आउनु भएको छ, उहाँसँग कुराकानी गर्छु। मामा, आज तपाईँले खाजा खुवाउनु भयो होइन? के के खाजा खुवाउनु भयो नाना?
को जस करी तरकारी स्क्वास, यो घरमा बनाएको अचार,
ओहो, आँपको अचार,
आँपको अचार, अनि ट्याङ छ, भुजुरी ट्याङ।
भुजुरी। नाना, आज चाहिँ कसको खर्चमा ल्याउनु भयो?
आज चाहिँ मैले गरेको।
आफ्नै खर्चमा।
अब कहिलेकाहीँ मैले पनि गर्नु पऱ्यो नि त सिङ्गल होइन। अब यो सकिन्जेल चाहिँ गर्छु होला सायद। अब यहाँ आवश्यक छ नि त, बिचराहरू जहिले भोकाकै देख्छु, तिर्खाइरहेको हुन्छ होइन, त्यही भएर।
भनेपछि आज कतिजना जतिले खाजा बनाउनु भयो?
आज
आज हाम्रो श्रमदाताहरू कतिजना थिए?
40 जना थियो होला, 15 जना भन्नुभयो यहाँ कन्ट्याक्ट सोद्धाखेरि, तर भरे भरे चाहिँ थुप्रै थुप्रै आउनु भएछ।
40 जना। हजुर हजुर।
जोस राम्रै भयो।
र अहिले तपाईँहरूले खाजा बाँड्दै गर्दा नानीहरू, स्कुलको नानीहरू यसरी आइरहनु भएको छ, कति खुसी हुनुहुन्छ?
फेरि नानीहरू आयो, नानीहरू आएको थाहा भएन है, खुसी।
हजुर हजुर।
अब अहिले त थुप्रै आउनुभयो, अब काम छिटो उता हेर्नु त। उहाँ अब सरसँग
यो भनेको चाहिँ मेरो हर्क साम्पाङको
उहाँको चाहिँ एकदमै काम राम्रो भएर मन पराउनु भएर आउनुभएको।
काम राम्रो भएर चाहिँ स्कुलबाट पनि विद्यार्थीहरूलाई होइन।
उहाँलाई मान्नुहुन्छ नि त सबैजनाले होइन, काम राम्रो गर्नुहुन्छ नि त। अब सिक्नुहुन्छ नानीहरूले, सिक्छ आउने भावी भविष्यमा हाम्रो नेता, डक्टर, इन्जिनियरहरू उहाँहरू हो।
र खाजा अब भोलिको खाना के के छ नाना?
ल्याउने अब भोलि पनि। ए भोलि त यहाँ होइन त श्रमदान शनिबार।
हो,
भोलि चाहिँ शिव नानाले ल्याउनुहुन्छ होला, म चाहिँ खाजा ल्याउँछु। मलाई ऊ उहाँबाट म नाम भन्छु ल उहाँहरूको एकचोटि। आज बिहान आएको हो कि खाजाको लागि। भाउजू यहाँ पनि भरिदिनु न ल, रिमालाई लगिदिउँ कि। नाम पनि भनौँ है, किनभने यसरी पठाउनुहुन्छ के। अब काम गरेपछि उहाँहरूले पुग्यो पुगेन होइन,
यतिखेर चाहिँ हाम्रो स्कुल भाइ बहिनीहरू आएर खोलाभरि रातै रातै काम गरिरहनु भएको छ।
बुहारी र छोरा छ है ज्वाइँ। के अरे ज्वाइँको नाम दिलकुमार बोकिम, बुहारीको नाम लाबुङ, तर्फबाट है।
तपाईँहरूले देखिरहनु भएको छ यसरी जुन यो एउटा श्रम गर्ने कल्चर चाहिँ मेरो हर्क साम्पाङज्यूको अभियानले चाहिँ गरेको हो। र पारिपट्टि हाम्रो सत्य थरानी समूहको रक गार्डनहरूले केही स्टुडेन्ट हुनुहुन्छ, त्यता पनि हुनुहुन्छ भने वारिपट्टि हुनुहुन्थ्यो, खोलाभरि बसेर चाहिँ यहाँ काम गरिरहनु भएको छ।
मोकिम, बुहारीको नाम धरान 11 हो, धरान 11, हाल बसोबास चाहिँ हङकङ हो।
ल
अनि ज्वाइँको नाम दिलकुमार,
ओहो, विद्यार्थी भाइ बहिनीहरूले छोयो कि अब सकियो?
बुहारीको नाम विष्णु लाबुङ, भोलिको खाजाको लागि मोकिम, उहाँहरूले
ल छुट्टी।
त्यति गयो बिर्सेँ फेरि। अनि बुहारीको नाम विष्णु लाबुङ, धरान,
विष्णु लाबुङ दुईजनाको तर्फबाट है। त्यहाँनिर
दिलकुमारी बकिम।
विष्णु लाबुङ, धरान 11, हाल हङकङ।
धरान 11 हो, धरान 11, हाल बसोबास चाहिँ हङकङ हो।
भोलि बिहानको खाजा मैले दिनुपर्ने।
अनि
खाजा खाजा खाजा
खाजा खाना चाहिँ शिव नानाले होला। अब मेरो पाला कहिले, मेरो पालो फेरि आउँछ। अनि पालामा
र नाना होइन, निरन्तर अब श्रम यहाँ जुन ग्याबिन जाली नसकेसम्म चाहिँ तपाईँ म आफै खाजा खुवाउँछु भन्दै हुन्थ्यो र आज पनि आइरहनु भएको छ होइन?
यहाँ चाहिँ अब यो यहाँ चाहिँ दिउँसोको हो कि, यहाँको चाहिँ अब खुवाउनै पर्यो होला नि त होइन।
हजुर
बजेट आए पनि नआए पनि अब मेरो बहिनीहरूले अझै पठाउने भन्दैछ, त्यसो भएन 5,000 10,000ले पुऱ्याउँछौँ हामी। अब साधारण मटर छोला, भुजुरी अनि अचार सचार ल्याउँछौँ, खाजा हो पुग्छ।
पुग्छ।
ओ पर पनि कुन स्कुल आयो,
ओहो, आज त म यसरी गरेर होइन।
अन्तर्वार्ता लिनु न भाइ
र नाना होइन, सम्पूर्णलाई के भन्न चाहनुहुन्छ त?
हाम्रो दाताहरूलाई कि।
हजुर हजुर, दाताहरूलाई र सबैलाई।
अब सम्पूर्णलाई म सबै दातालाई र सबैलाई भन्दैछु, हाम्रो देश यहाँ विकास हुँदैछ धरानमा होइन। यहाँ सानो अलिकति पानीले असर पारेकोले गर्दाखेरि इम्पोर्टेन्ट ठाउँ होइन, इम्पोर्टेन्ट अहिले चाहिँ मैले यो ठाउँ देख्दैछु है। अब यो अब सक्नु सक्नु पनि आँटेछ। भाउजू आउनुभयो दाजु, खाजा नानी खाजा खानु न, पानी खानु न। र अब यसरी नै तपाईँहरूले पनि आएर श्रमदान गरिदिनु होला। साथै अब होइन यहाँनिर यसरी नै खाजा खानाको हल्का अब सकेसम्म सहयोग गरिदिनु होला भन्न चाहन्छु र धन्यवाद।
हुन्छ हस्।
अब।
ओ जानुभएको नाना, जानुभएको?
यहाँ धेरै मान्छे छ।
आज यति धेरै विद्यार्थीहरू आएको देख्दा कस्तो लाग्यो?
एकदमै धेरै खुसी लागेको।
हजुर, खुसी लागिरहेछ तपाईँहरू।
धेरै थाहा छ त्यो भएर अब
हजुर, किनभने अब कतिपय नानीहरूले किताबी ज्ञान मात्रै हुन्छ, तर अहिले फिल्डमा आएर होइन।
यो त अवश्य हुनैपर्छ होइन।
हजुर
यस्तो टाइम पाउँदाखेरि 1-2 घन्टा होइन, एकदमै टिचरहरूले राम्रो गर्नुभयो, उहाँहरूलाई धेरै धेरै धन्यवाद।
हुन्छ,
यस्तो केहीहरू कामहरू गर्नुपर्छ नि त। अब देश बनाउनको लागि त है पढेर मात्र हुँदैन नि त, पढ्नु पनि पऱ्यो, त्यही भएर राम्रो भइरहेको छ, खुसी लागेको छ।
पढ्नु पनि पर्यो होइन। राम्रो भइरहेको।
आज एकदमै धेरै स्कुलबाट आउनु भएको रहेछ होइन, बच्चाहरू
हजुर हजुर,
खुसी लागेको छ गरिराखेको नानीहरूले, तर एकदम अलिक सेफ भएर चाहिँ गर्नु पऱ्यो है।
खोलाको छ होइन।
भरे खोलाले नानीहरू बच्चाहरू छ नि त, थाहा हुँदैन, तर यहाँ आउनुभएको छ होला उहाँहरूको अलिक टिचरहरू, उहाँहरूले अब होला नि। ल।
Thank you. हामी टक्समा भेट्छौँ फेरि होइन, जाने अब। यसै गरेर हाम्रो भाइहरू यसरी केही काम हेरिरहनु भएको छ। र खोलो साइड पनि हुन्छ नि, खोलाको बगानमा यसरी केही काम गरिरहनु भएको छ, उहाँले ढुङ्गा बोकिरहनु भएको छ। जुन शिक्षा चाहिँ स्कुलको विद्यार्थीहरूलाई सिकाउनको लागि चाहिँ हाम्रो टिचरहरू लिएर यसरी काम गरिरहनु।
मित्रहरू अहिले 2:30 भइरहेछ र हामी ठ्याक्कैसँगले 2 बज्नुभन्दा 15 मिनट अगाडि आएर चाहिँ हामीले यसरी यहाँ रिटर्निङ वालको लागि चाहिँ ड्याङ्की ड्याङ काम गरिरहेको छौँ। यो नसा भन्ने चिज पनि एकदमै खराब रहेछ, हामीलाई त एकदमै नसा। 2 बजेपछि तपाईँ चाहिँ हामी यहाँ नआइपुगिकन चित्तै बुझ्दैन र यसरी हामी 2 बज्दाखेरि ठ्याक्कै आएर पनि ड्याङ्की ड्याङ बेल्चा हान्दैछौँ होइन न? ए खतरा चिटिक्क पारेर होइन त मेरो बहिनी, चिटिक्क पारेर हामी ड्याङ्की ड्याङ होइन नाना? हामीलाई त यो नसा पो लागेछ हौ, के अरे घर बस्नु 2 बजेपछि त कता कुदौँ कता कुदौँ हुन्छ, अनि यतै आउनुपर्छ कामै नभए पनि
आऊ घर बस्नै मन लाग्दैन क्या। 3 दिन टिकट बेचेको राम्रै यहाँ आउनु नपाएर।
टिकट। त्यही त मुनले मुन खाएर के गर्नु र। र मित्रहरू हामी यसरी पसिनै यसरी काम गरिरहेको छौँ है। मित्रहरू हाम्रो नानाहरूले श्रमदाताहरूलाई यसरी खाजा डेली लिएर आउनुहुन्छ, खुसी लाग्छ। हाम्रो धरानमा हामी मनका धनी श्रम गर्नेहरूलाई माया नगर्नु हुने को चाहिँ छ होला र? यसो हजुर नाना धेरै धेरै खुसी लाग्छ, सबैले माया हाम्रो धरानवासीले त माया गर्नु नै हुन्छ। अघि पारी पनि के नाना घुम्न आउनेले पनि यसो हेर्नु भएन, दत्त मामाले पानी ल्याउने भनेर भन्नुभएको थियो, उहाँले पनि ठ्याक्क निकालेर ल मेरो तर्फबाट है यहाँको काम गर्नुहुनेलाई पानी ल्याइदिनु भनेर पैसा निकालेर दिइहाल्नु भयो एउटा हात्ती। त्यति साह्रो माया गर्नुहुन्छ क्या, खुसी लाग्छ। अब हजुर अब हामी ग्याबिङ जालीको लागि फेरि पारी आरसिसी ढलान सकेर हामी एकदम रेडी भएर कहाँ तपाईँ जाने गोरुको जस्तो बनाएर आइसकेको छौँ। लु हेर्नु होला यहाँ ग्याबिङ जाली हाम्रो हर्क सर अघिदेखि खटिराख्नु भएको छ, हाम्रो मनोजजी।